अख्तियारको वार्षिक समीक्षा, 990 जना विरुद्ध मुद्दा, 25 अर्ब 21 करोड बिगो माग दावी। बालेन सरकार विरुद्ध चार वाम एक ठाउँमा, प्रचण्डले सुनाए घेराबन्दीको सूत्र। सुकुम्बासीलाई स्थायी ठेगानामा फर्काउनु कति कानुन सम्मत छ? अनसनरत डाक्टर केसीलाई शिक्षा मन्त्री सस्मित पोखरेलको फोन, भने वार्ता गरौं। सम्झौतापछि कुटिए मिटर ब्याज पीडित, साहु महाजनले उठाए लिखित खारेजीमा प्रश्न। म्यानपावर व्यवसायीको आक्रोश, सरकारले योजनाबद्ध आक्रमण गर्यो। 2 सातादेखि व्यापारी र व्यवसायीसँग संवादमा व्यस्त प्रधानमन्त्री। नेत्र विक्रम चन्द्र विप्लवले भने संसदवादमा आत्मसमर्पण गर्दैनौ। रोहिङ्ग्या, पाकिस्तानी, सोमालियाली शरणार्थी नेपाल प्रवेश गर्ने क्रम बढ्यो, आइजिपी दानबहादुर कार्कीले भने। प्रधानमन्त्री बालेन्द्र शाहको स्वकीय सचिवालयमा 27 जनालाई नियुक्त। सीमा क्षेत्रमा हुने अपराध नियन्त्रण गर्न सशस्त्र प्रहरी प्रतिबद्ध छ, महानिरीक्षक नारायण दत्त पौडेलले भने। विश्वविद्यालयमा रेक्टर, रजिस्टर र डिन नियुक्तिमा हस्तक्षेप हुँदैन, शिक्षा मन्त्री सुस्मित पोखरेलले भने। सिमानाको अनुगमनमा म आफै जाँदा स्टन्ट भने अब स्पेशल टास्क फोर्सले गर्छ, गृहमन्त्री सुदन गुरुङले भने। बंगलादेशका राष्ट्रपति शहाबुद्दिनले दिए राजीनामा। आइभीएफ सेवा व्यवस्थित गर्न कार्यविधि र ऐनबारे छलफल सुरु। प्लाइवुड निर्यात अवरोध हटाउन प्रधानमन्त्रीको निर्देशन, तत्काल कार्यविधि बनाउने। प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर नगराएपछि रामरोशनका निमित्त प्रमुखको आर्थिक प्रशासनिक अधिकार रद्द। रौतहटमा खुकुरी प्रहार गरी महिलाको हत्या, स्थानीयको कुटाइबाट आरोपित गम्भीर घाइते। निहारिका र बिनुलाई हाजिरी जमानीमा छाडियो। चिकित्सा शिक्षा सुधारमा गोविन्द केसीलाई जति धन्यवाद दिए पनि पुग्दैन, शिक्षा मन्त्री सस्मित पोखरेलले भने। प्रस्तावित प्रमुख निर्वाचन आयुक्तको प्रतिबद्धता, नो भोट विदेशबाट मतदानको व्यवस्था गर्ने। न्यायाधीशलाई महाअभियोगको त्रास देखाउँदा न्यायालय मजबुत हुन्छ। गण्डकीमा राइड सेयरिङ पाउन थाले इजाजत, अवैध चल्छ चल्तीका एप। वाणिज्य विभागको एक वर्ष प्रगति, 2.5 करोड जरिवाना असुल। निर्यातजन्य उद्योग व्यवसायसँग सम्बन्धित समस्या समाधान गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। बजेटले घोषणा गरेका आर्थिक सुधारका नीतिगत र कानुनी जटिलताका विषय मिसन मोडमा फुकाउँ, अर्थमन्त्री सोडियम वाग्लेले भने। विदेश जाँदा श्रमिकले ऋण लिनुपर्ने बाध्यता अन्त्य गर्ने श्रम मन्त्री रामजी यादवको घोषणा। पूर्वाधार विकास र व्यावहारिक नीति बिना यातायात क्षेत्रको सुधार सम्भव छैन, पूर्णप्रसाद सिटौलाले भने। नयाँ राजदूत नियुक्त गर्न नसकेको सरकार पुरानाको म्याद थपेर काम चलाउँदै। खुला सीमा नाकालाई सुरक्षित र प्रविधि मैत्री बनाउन गृह मन्त्रालयलाई निर्देशन। गृहमन्त्री भन्छन् म छड्के जान्छु, गृहमन्त्री गायब भनेर समाचार आउँछ। नयाँ प्रणालीबाट 8000 भन्दा बढी राहदानी छापियो। प्राविधिक समस्या समाधान भइरहेको दावी। बागमती किरानाका हटाइएका बस्ती क्षेत्रमा खुल्ला पार्क, हरित क्षेत्र र पदमार्ग निर्माण गरिने। किसानलाई मल दिन नसक्ने कृषि मन्त्रीले राजीनामा दिनुपर्छ, प्रभु शाहले भने। गणेश नेपालीको परिवारलाई गगन थापाले गरे 1 लाख सहयोग। वालेट प्रयोग गर्न पनि राष्ट्रिय परिचय पत्र आवश्यक। पशु चिकित्सा शिक्षालाई औषधि सिफारिसको अधिकार दिन सर्वोच्चको निर्देशनात्मक आदेश। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक र एक सेयर अवश्य पनि गरिदिनुहोला र आफ्ना मनमा लागेका कुरा हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छोड्नुहोला। आउनुहोस् अब लागौँ आजका मुख्य समाचारतर्फ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत आर्थिक वर्ष 2082-83 मा 33,328 नयाँ उजुरी प्राप्त गरी कुल 40,351 उजुरीमाथि काम गरिरहेको छ। गत आर्थिक वर्षमा 990 जरिवाना विरुद्ध 25 अर्ब 31 करोड बिगो दावी सहित 175वटा भ्रष्टाचार मुद्दा विशेष अदालतमा दायर गरिएको छ। आयोगले गत आर्थिक वर्षमा वेबसाइट मार्फत सबैभन्दा बढी उजुरी प्राप्त गरेको र भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न कार्यक्रम सञ्चालन गरेको जनाएको छ। विपक्षी चार वामपन्थी दलहरूले बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकार विरुद्ध चौतर्फी दबाव सिर्जना गर्नुपर्ने निष्कर्ष निकालेका छन्। पूर्व प्रधानमन्त्री प्रचण्डले विदेशी प्रतिक्रियावादी शक्तिहरूको रणनीति समयमै बुझ्न नसक्दा संविधान निर्माण पक्षधर दलहरूले क्षति बेहोरेको र वर्तमान सरकार विरुद्ध घेराबन्दी गर्न वाम तथा लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिनुपर्ने बताए। माधव कुमार नेपालले संविधान, लोकतन्त्र र गणतन्त्रको रक्षाका लागि वामपन्थी र लोकतान्त्रिक शक्तिहरू एकजुट हुनुपर्नेमा जोड दिए। भूमि समस्या समाधान समितिले काठमाडौँ उपत्यकाका होल्डिङ सेन्टरमा बस्दै आएका 35 परिवारलाई नागरिकतामा उल्लेखित स्थायी ठेगानामा फर्किन निर्देशन दिएको छ। वरिष्ठ अधिवक्ता राजु प्रसाद चापागाईले सरकारले संवाद नगरी नागरिकलाई जबरजस्ती स्थायी ठेगानामा पठाउनु संविधान प्रदत्त बसोबासको स्वतन्त्रता विपरीत भएको आरोप लगाए। भूमि अधिकार कर्मीहरूले दशकौंदेखि शहरी क्षेत्रमा बस्दै आएका भूमिहीनहरूलाई एकीकृत बस्ती मार्फत व्यवस्थित गर्नुपर्ने भन्दै सरकारको जिल्ला फर्काउने निर्णय अव्यवहारिक भएको बताएका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले धनगढीमा अनसनरत डाक्टर गोविन्द केसीका माग सम्बोधन गर्न सरकार सकारात्मक रहेको बताएका छन्। मन्त्री पोखरेलले वार्ताको वातावरण बनाउन आग्रह गर्दै सरकारले डाक्टर केसीसँग वार्ता गर्न टोली गठनको तयारी गरिरहेको जानकारी दिएका छन्। डाक्टर केसीका सहयोगी डाक्टर अमृत जोशीले चालु आर्थिक वर्षभित्रै 300 शैय्याको अस्पताल सञ्चालन गर्नुपर्ने 5 बुँदे मागबारे जानकारी गराएका छन्। सरकार र मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनका प्रतिनिधिहरूबीच 1 साउनमा 9 बुँदे सम्झौता भएको छ। मन्त्री परिषदले सम्झौता अनुमोदन गर्दै मिटर ब्याजसँग सम्बन्धित फर्जी लिखतलाई अवैध घोषणा गर्ने निर्णय गरेको छ। सरकारको एकपक्षीय निर्णयले साहु महाजन र ऋणी दुवै पक्षमा असन्तुष्टि बढेको छ भने स्थानीय स्तरमा ऋण प्रवाहमा समेत कठिनाई देखिएको छ। वैदेशिक रोजगार विभागले 598 म्यान पावर कम्पनीलाई कारबाही गरेपछि व्यवसायीहरू आन्दोलित भएका छन्। व्यवसायीहरूले 15 दिनभित्र आफ्ना 15 बुँदे माग सम्बोधन नभए श्रमिक पठाउने प्रक्रिया बन्द गर्ने चेतावनी दिएका छन्। विभागकी महानिर्देशक मीरा आचार्यले कानुन विपरीतका गतिविधि स्वीकार्य नहुने भन्दै कारबाही कानुन सम्मत रहेको बताइन्। प्रधानमन्त्री बालेन शाहले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन विभिन्न उद्योग तथा व्यापारीहरूसँग श्रृङ्खलाबद्ध छलफल गरी नीतिगत सुधार र लगानी मैत्री वातावरण बनाउने प्रतिबद्धता जनाएका छन्। छलफलका क्रममा निजी क्षेत्र कानुनी जटिलता निर्यात प्रावधान गर्न र सरकारी संयन्त्रसँग नियमित संवादको व्यवस्था मिलाउन प्रधानमन्त्री समक्ष माग राखेका छन्। प्रधानमन्त्री शाहले तयारी पोसाक उद्योगको विकासका लागि काउन्सिल गठन गर्ने र रुग्ण उद्योगहरू सुचारू गर्न सम्बन्धित मन्त्रालयलाई आवश्यक निर्देशन दिएका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले खुला सीमा र कानुनी क्षेत्र अधिकारको अभाव सीमा सुरक्षाका लागि मुख्य चुनौती बनेको बताएका छन्। उनीहरूले भारत हुँदै नेपाल प्रवेश गर्ने रोहिङ्ग्या, पाकिस्तानी र सोमालियाली शरणार्थी लागु औषध जस्ता अपराधमा संलग्न रहेको कुरा औँलाएका छन्। सीमा पार हुने तस्करी र साइबर ठगी जस्ता अन्तर्देशीय अपराध नियन्त्रणका लागि विधिको प्रयोग र कूटनीतिक पहल भइरहेको उनीहरूले स्पष्ट पारेका छन्। सशस्त्र प्रहरी बलका महानिरीक्षक नारायण दत्त पौडेलले सीमा सुरक्षा र अपराध नियन्त्रणका लागि संगठन पूर्ण रूपमा प्रतिबद्ध रहेको बताएका छन्। उनीहरूले सीमा सुरक्षालाई थप सुदृढ बनाउन स्थानीय नागरिक तथा अन्य सुरक्षा निकायसँग समन्वयन र सहकार्य गर्दै काम गरिरहेको उल्लेख गरे। महानिरीक्षक पौडेलले दुवैतर्फका समकक्षी सुरक्षा निकायहरूसँगको सहकार्यलाई थप प्रभावकारी बनाई सीमा व्यवस्थापनका कार्यलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विश्वविद्यालयका रेक्टर र रजिस्ट्रार नियुक्ति गर्ने जिम्मा सम्बन्धित उपकुलपतिलाई दिएको बताए। विश्वविद्यालय स्वतन्त्र निकाय भएकाले उपकुलपतिलाई नै आफ्नो टिम छनौट गर्न स्वतन्त्रता दिएको मन्त्री पोखरेलले बताए। मन्त्री पोखरेलले भने, विश्वविद्यालय स्वतन्त्र र स्वायत्त निकाय हो। रेक्टर, रजिस्ट्रार र डिन बनाउन राजनीतिक हस्तक्षेप हुँदैन। गृहमन्त्री सुदन गुरुङले सीमा क्षेत्रको अनुगमनका लागि अब सादा पोसाकको स्पेस टास्क फोर्स बनाइने जानकारी दिए। गृहमन्त्रीले भने, सीमा नाकामा अब गृहमन्त्री जाने भन्दा पनि मिनिस्ट्रियल ट्र्याक फोर्स बनाउने योजना बनाएका छौँ। अब सादा पोसाकको युनिटले जनताको दुःख बुझ्नेछ। गृहमन्त्री गुरुङले मधेस, कर्णाली र सुदूरपश्चिमका जनताको आँसुमा हुने राजनीति अन्त्य गर्दै ती क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता जनाए। प्रधानमन्त्रीले प्लाइवुड निर्यातमा देखिएका नीतिगत र प्राविधिक अवरोधहरू हटाउन सम्बन्धित निकायलाई तत्काल निर्देशन दिनुभएको छ। व्यवसायीहरूले कच्चा पदार्थको आपूर्ति, भारतीय गुणस्तर मापदण्डसँगको समकक्षता र क्वारेन्टाइन कार्यविधि नहुँदा देखिएका निर्यात समस्याबारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। सरकारले कच्चा पदार्थको निर्यात घटाउँदै प्रशोधित काठजन्य वस्तुको निकासी बढाउन आवश्यक नीतिगत सहजीकरण गर्ने प्रतिबद्धता जनाएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले अछामको रामारोशन गाउँपालिका निमित्त प्रमुख आर्थिक तथा प्रशासनिक अधिकार रद्द गरेको छ। मन्त्रालयले शाखा अधिकृत तारादत्त भट्टलाई गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतका रूपमा खटाउने निर्णय कार्यान्वयन गराउन उक्त कदम चालेको हो। कोष तथा लेखा नियन्त्रक कार्यालयलाई अबदेखि भट्ट मार्फत मात्र गाउँपालिकाको खाता सञ्चालनको व्यवस्था मिलाउन मन्त्रालयले निर्देशन दिएको छ। रौतहटको गुजरा नगरपालिकामा 45 वर्षीय रेणुदेवी जयसवालको खुकुरी प्रहार गरी हत्या भएको छ। बाराका 35 वर्षीय उपेन्द्र शाह कलावरले घाँटीमा खुकुरी प्रहार गरी महिलाको हत्या गरेको प्रहरीले जनाएको छ। घटनापछि आक्रोशित स्थानीयको कुटपिटबाट गम्भीर घाइते भएका आरोपितको वीरगञ्जमा उपचार भइरहेको छ। प्रहरी हिरासतमा रहेका निहारिका राजपुत र बिनु यादवलाई हाजिरी जवानीमा छाडिएको छ। सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धानका लागि उनीहरूलाई जिल्ला प्रशासन कार्यालयबाट म्याद थप लिएर हिरासतमा राखिएको थियो। न्याय माग्दै सिंहदरबार पुगेका उनीहरूलाई सडकमा धरना दिई आवत जावत अवरुद्ध पारेको आरोपमा बुधबार पक्राउ गरिएको थियो। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ सेवालाई वैध बनाउँदै साउन 15 भित्र अनुमति लिन कम्पनीहरूलाई अन्तिम समय सीमा तोकेको छ। सवारी सेवा नेपाल प्राली प्रदेशको सवारी तथा यातायात व्यवस्था ऐन अनुसार राइड सेयरिङका लागि नेपालमै पहिलो पटक अनुमति लिएको छ। तोकिएको समयभित्र इजाजत नलिई सेवा सञ्चालन गर्ने कम्पनी तथा राइडरहरूलाई कडा कारबाही र जरिवाना गरिने यातायात व्यवस्था कार्यालयले जनाएको छ। प्रधानमन्त्री बालेन शाहले निर्यातजन्य उद्योगका समस्या समाधान गर्न नीतिगत सुधार गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उद्योगीहरूले कच्चा पदार्थको सहज उपलब्धता र गलैँचा निर्यातमा देखिएको प्राविधिकगत समस्याबारे प्रधानमन्त्रीलाई जानकारी गराएका छन्। प्रधानमन्त्रीले सम्बन्धित निकायलाई काठ निर्यातको कार्यविधि तुरन्त बनाउन र निर्यातका चुनौती तत्काल सम्बोधन गर्न निर्देशन दिनुभएको छ। श्रम तथा रोजगार मन्त्री राजीव यादवले वैदेशिक रोजगारी क्षेत्रको विद्यमान नीति पुनरावलोकन गर्दै यसलाई वैज्ञानिक र व्यवस्थित बनाउने घोषणा गर्नुभएको छ। सरकारले वैदेशिक रोजगारीको भर्ना प्रक्रियालाई पारदर्शी बनाउन ऐन संशोधन गरी पूर्ण रूपमा डिजिटलाइज गर्ने योजना अघि सारेको छ। श्रमिकहरूको उजुरी सम्बोधन गर्न मन्त्रालयले वैदेशिक रोजगार विभाग मार्फत उजुरी.डीओलाई नामक नयाँ अनलाइन प्लेटफर्म सञ्चालनमा ल्याएको छ। सरकारले 13 मुलुकमा नयाँ राजदूत नियुक्त गर्न नसकेपछि कार्यकाल सकिन लागेका 6 जना राजदूतको म्याद थप गरेको छ। परराष्ट्र मन्त्रालयले नयाँ राजदूतका लागि सिफारिस गरेका नामहरू प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा रोकिएका छन्। नयाँ राजदूत नियुक्तिको प्रक्रिया ढिलाइ भइरहेको, मापदण्ड समेत नबनेको अवस्थामा पुराना राजदूतको म्याद थपिएको छ। गृहमन्त्री सुदन गुरुङले आफू छड्के जाँदा गृहमन्त्री गायब भनेर समाचार आउने गरेकोमा असन्तुष्ट जनाएका छन्। उनले जनताको समस्या बुझ्नका लागि आफै छड्के जाँच गर्न हिँड्ने गरेको बताए। सीमा क्षेत्रमा देखिएको समस्या दीर्घकालीन समाधान गर्नुपर्नेमा उनले जोड दिए। परराष्ट्र मन्त्रालयले नयाँ प्रणाली मार्फत हालसम्म 8260 थान राहदानी छापिसकेको जनाएको छ। नयाँ प्रणाली कार्यान्वयनका क्रममा देखिएका केही प्राविधिक समस्याहरूको समाधान प्राविधिक टोलीबाट भइरहेको छ। छापिएका राहदानीहरू शीघ्र पुर्याउन हुलाक विभागसँग कार्य सम्झौता गरिएको छ। दर्शक महानुभाव, अब लागौं आजका पुरा समाचारतर्फ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग अख्तियारको वार्षिक समीक्षा 990 जना विरुद्ध मुद्दा 25 अर्ब 31 करोड बिगो माग दावी। 33,000 भन्दा बढी नयाँ उजुरी, 60% भन्दा बढी फचयौट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत आर्थिक वर्ष 2082-83 मा 33,328 नयाँ उजुरी प्राप्त गरेको जनाएको छ। अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेका 7,323 उजुरी समेत जोड्दा आयोगले कुल 40,651 उजुरीमाथि काम गरिरहेको हो। आयोगले शुक्रबार टंगाल स्थित कार्यालयमा आयोजित वार्षिक समीक्षा कार्यक्रममा सार्वजनिक गरेको प्रारम्भिक तथ्याङ्क अनुसार कुल उजुरी मध्ये 32,779 अथवा 80.68% उजुरी फचयौट गरिएको छ भने 7,852 उजुरी चालु आर्थिक वर्ष 2083-84 मा जिम्मेवारी रहेका छन्। आउनु सब लागौं अर्को समाचारतर्फ। भूमि समस्या समाधान समितिले 8 साउनमा सूचना निकालेर गोङ्गबु स्थित नेपाल टेलिकम होल्डिङ सेन्टरमा बस्दै आएका 7 परिवारलाई नागरिकतामा उल्लेखित ठेगानामा जान निर्देशन दियो। समितिले लोकबहादुर विश्वकर्मा, बुद्ध शान्ति 3 झापा, निरबहादुर स्याङ्बो ठोरी 1 पर्सा, राजेन्द्र परिवार बेलबारी 10 मोरङ, खडकबहादुर विश्वकर्मा खाँदाबारी 11 सङ्खुवासभा, गणेश सिंह घलान हेटौडा 6 मकवानपुर, मीरा विश्वकर्मा दुधौली 6 सिन्धुली र वीरबहादुर विश्वकर्मा ईश्वरपुर 13 सर्लाहीलाई स्थानीय ठेगाना मार्फत निर्देशन दिएको हो। यसअघि 7 साउनमा इचङ्गु होल्डिङ सेन्टरमा बस्दै आएका विस्थापित मध्ये 12 परिवारलाई भूमि समितिले आफ्नो स्थायी ठेगानामा फर्किन निर्देशन दिएको थियो। उनीहरूमध्ये 9 कोशी, 2 कर्णाली र एउटा परिवार बागमती प्रदेशका छन्। समितिले 6 साउनमा यसरी नै 16 परिवारलाई स्थायी ठेगानामा फर्किन निर्देशन दिएको थियो, जसमध्ये कोशी र मधेसका 5-5 परिवार र बागमती प्रदेशका 6 परिवार छन्। आउनु सब लागौं अर्को समाचारतर्फ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले धनगढीमा अनसनरत डाक्टर गोविन्द केसीका माग सम्बोधन गर्न सरकार सकारात्मक रहेको बताएका छन्। शुक्रबार साँझ डाक्टर केसीसँग कुरा गर्न उनका सहयोगी डाक्टर अमृत जोशीलाई फोन गरेका थिए, तर केसी आराम गरिरहेका कारण जोशीले नै मन्त्रीसँग कुराकानी गरेको बताए। फोन संवाद गर्दै मन्त्री पोखरेलले सरकार केसीका मागप्रति सकारात्मक भएको बताउँदै वार्ताको वातावरण बनाउन भूमिका खेलिदिन आग्रह गरेका हुन्। केही बेर अघि मन्त्रीज्यूले आफै फोन गर्नुभएको थियो। डाक्टर साहबले उठाउनुभएका माग सम्बोधन गर्न सरकार सकारात्मक छ भन्नुभयो। डाक्टर जोशीले भने सरकारले उहाँसँग वार्ता गर्न टोली गठन गर्ने तयारी गरेको छ, सचिवालयले पनि अध्ययन गर्दैछन् भन्नुभयो। आउनु सब लागौँ अर्को समाचारतर्फ। सरकार र मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनका प्रतिनिधिहरूबीच 1 साउनमा 9 बुँदे सम्झौता भयो। त्यससँगै वार्ताका लागि काठमाडौँ आएका प्रतिनिधिहरू निजगढ हानिए। त्यहाँका 600 पीडित के के सम्झौता भयो प्रतिनिधिकै मुखबाट सुन्न कुरेर बसेका थिए। 6 जना प्रतिनिधिले उद्योग वाणिज्य संघको हलमा पीडितहरूलाई सरकारसँग भएको सम्झौताबारे ब्रिफिङ गरेपछि भने अब तपाईँहरू सबै घर फर्किनुहोस्, सरकार हाम्रो अभिभावक हो, अभिभावकको कुरा मान्नुपर्छ र यसपटक एकदम ठोस सहमति गरेर आएका छौँ। प्रतिनिधिले यत्तिकै भन्न भ्याएका थिए, भिडबाट आवाज गुन्जियो, यस्ता सम्झौता कति भए भए तर आखिरीमा के भयो? मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनका प्रतिनिधि मनोज पासवाङ सुनाउनुहुन्छ, यसको जवाब दिन हामीलाई साँच्चै गाह्रो भयो। त्यति बेला भिडबाट अर्को प्रश्न पनि थपियो, अदालतले त हामीलाई दोषी नै करार गरिसकेको छ, पक्राउ पुर्जी जारी भएको छ, फर्किने बित्तिकै पक्राउ गर्यौ भने। आउनु सब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले स्वकीय सचिवालय मार्फत 27 जनालाई नियुक्त गरेका छन्। नेपाली काङ्ग्रेसकी सांसद सीता थपलिया उर्मिलालाई दिएको लिखित जवाब मार्फत उक्त संख्या खुलेको हो। उनले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको सचिवालयमा नियुक्त गरिएका सदस्यहरूको संख्या, सेवा सुविधाबारे जानकारी मागेकी थिइन्। काङ्ग्रेस सांसद थपलियालाई लिखित जवाब दिँदै सचिव पुष्कर सापकोटाले भनेका छन्, सम्माननीय प्रधानमन्त्रीको स्वकीय सचिवालय मार्फत कुल 48 जना दरबन्दी रहेकोमा हाल 27 जना नियुक्त हुनुभएको छ। प्रधानमन्त्रीको सल्लाहकारतर्फ नेपाल सरकारको मन्त्री सरहको सुविधा पाउने गरी 2 जना मुख्य सल्लाहकार र राजनीतिक सल्लाहकार र नेपाल सरकारको राज्यमन्त्री रहेको सुविधा पाउने गरी 2 जना नीति प्रशासन तथा सुशासन सल्लाहकार र सूचना तथा सञ्चार प्रविधि सल्लाहकारको नियुक्ति भएको जवाबमा उल्लेख छ। यसका अतिरिक्त 1 जना अवैतनिक स्वास्थ्य सल्लाहकारलाई पनि नियुक्त गरिएको सचिव सापकोटाले सांसद थपलियालाई जानकारी दिएका छन्। प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि 2074 बमोजिम पदाधिकारी र कर्मचारीहरू नियुक्त भएका पनि जवाबमा भनिएको छ। आउनु सब लागौँ अर्को समाचारतर्फ। गृहमन्त्री सुदन गुरुङले अबदेखि सीमा क्षेत्रको अवलोकनका लागि गृहमन्त्री आफैभन्दा पनि स्पेशल टास्क फोर्स बनाएर सादा पोसाकमा खटिने बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा सांसदहरूले उठाएको विषयको जवाब दिँदै उनले यस्तो बताएका हुन्। सीमा नाकामा अब गृहमन्त्री जाने भन्दा पनि मिनिस्ट्रियल ट्र्याक फोर्स बनाउने योजना बनाएका छौँ। गृहमन्त्री जाँदा धेरै घेर्नु हुँदो रहेछ, काम गर्नै गाह्रो हुने रहेछ, कतिपयले स्टन्ट पनि भनिदिनु हुँदो रहेछ। अब हामीले बुझिसक्यौँ, अब जाँदा पोसाकको युनिटले जनताको दुःख सीमामा बुझेर मोनिटरिङ गर्छौँ। विशेष गरी कर्णाली र सुदूरपश्चिमका जनताको आँसुको राजनीतिक यसअघि धेरै भएको सुनाउँदै अब आफ्नो सबैभन्दा धेरै प्राथमिकतामा यी प्रदेशहरू भन्ने बताए। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला, तपाईँहरूमाझ हाम्रो नेपालभर र विश्वभर भएका समाचारहरू लिएर तपाईँहरूमाझ म उपस्थित हुने नै छु। अहिलेलाई भने छुटिन्छु, बाई।